I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
ल, दिनको सुरुवात भइसकेको छ अनि अहिलेको टाइम रहेको छ 11। दिदी बजै अनि त्यही त भन्नु लाग्यो नि, बाले चाहिँ खाना खाइसकेँ। म चाहिँ भर्खर 10 बजी ओछ्यानबाट फुतुक्क बाहिर आएको।
अल्छी कि गाइजहरू, म बिहानभरि सुत्छु।
अनि आजको मलाई यिनीहरूले खाना राख्दैन म त्यो पनि भनौँ।
बिहानै उठ्छु अनि बिहानै उठेर त्यसपछि फेरि सुतेर 11 बजेतिर उठ्छु अनि त्यसपछि
ल, मैले चाहिँ यहाँ फेरि वान वान।
खाना खान पनि यसो ट्याक्क थालमा हालेर ट्याक्क अगाडि ल्याएर मुसमास पारिदिएर मुखमा हालिदिए जस्तो हुन्थ्यो होला बिचरा।
बिहान उठेर दुई दुईवटा चाउचाउ घिच्ने केटी।
हो, कसले घिचेर थाहा नि, अझै फेरि पनि चाउचाउ खाएर पनि फेरि चाउचाउ र भात खान्छु भन्ने मान्छे त यो।
अझै। इ! अनि मैले अहिले खाऊ खुब।
खाने त भनेर
यसले बिहान दुई दुईवटा चाउचाउ फोरेर पनि खाइसक्यो। अनि त्यसपछि मैले पनि एकछिन फोरेको थिएँ, अनि त्यो पनि खाएँ यसले। भनेपछि कति खायो होला, तर खाना नखाएको रे सुकेनास, यति यति घिच चाउचाउ मात्र। हिजोको हाम्रो खाना चाहिँ मासु थियो भने आज फल मासु रहेको छ। त्यसपछि
बिहानै 6 बजे उठेर पकाएको भन्, 4 बजे उठेर गोबर सोबर फाल्ने।
त्यस्तो म गफ हान्ने बानी छैन यार, यो थियो जाति पनि यार। अनि यहाँ रहेको छ माथिहरूको मुई। म त्यस्तो गफ हान्ने बानी छैन यार। आमामा, आयो फेरि पुन्टे। अनि एउटा कुरा हामीले यहाँ मैले अस्ति भन्थेँ नि भिडियोतिर, यताबाट यो पछाडिबाट यसरी बाटो निकाल्ने भनेर, त्यो बाटो चाहिँ निकाल्ने चाहिँ कुरा चाहिँ पक्का भएको थियो, तर त्यो निक्लिन्छ कि निक्लिन्छ त्यो चाहिँ थाहा भएन। अब त्यहाँको जग्गा दिनु पऱ्यो मान्छेहरूले, दिन्छ कि दिन्छ त्यो चाहिँ थाहा भएन। तर यस्तो कुराहरू फेरि अर्को कुरा नयाँ चाहिँ मैले भर्खर थाहा भएको, यो यहाँ जिम हल र यहाँ एउटा के अरे यो क्लबको त्यो उसहरू छ, त्यो भत्काएर फेरि त्यो जिम यहाँ सारिने यहाँ। ल खाना खाऊँ, त्यसपछि अनि अरू कुरा एकछिनमा गरौँ ल। ल आज हाम्रो खानामा रहेको छ यहाँ छ मुलाको अचार, यसले चाहिँ दिदीले बनाएको। यो पालि चाहिँ अलिकति मलाई भन्ने जस्तो मिठो चाहिँ भएन, योभन्दा अघिल्लो पालि चाहिँ बवाल भएको थियो। अनि यता रहेको छ फेरि मुही अनि आलु भट्ट, त्यसपछि अनि यो मुलाको के भन्छ यार यसलाई यार, मुला सुकाएको, अनि त्यसपछि साग। ल झ्याम झ्याम बदाम। ल खानासाना खाइयो मजाले। अनि त्यसपछि यहाँ मैले आज काम पाएको छु। मैले के काम पाएको भन्दा चाहिँ यहाँ यो यता यो सब कुरा यहाँदेखि सर्लक्क यता यो सब साफ गर्ने त्यो काम पाइसकेको छु। त्यसपछि अनि माथि घरतिर जान्छु आज। अनि त्यसपछि दिउँसोभरि गेम खेलेर बस्नु पर्ला आज चाहिँ केटाहरू बुटा लिएर। अनि यहाँ यो फेरि हिजो उसमा यो के अरे हिजो होइन हामीले अस्ति पहिला रुम्जा पहिला नै होइन कति 4-5 दिन अगाडि नै रुम्जा जाने बेलामा यहाँ यस्तो भाँचेको थियो। अनि अहिले चाहिँ मैले यो उसले अडाइरहेको छु यस्तो यो लबडहरूले बाँधेर, फेरि यो फेरि फुत्के फुत्के गर्छ क्या। पहिला म रेडी बनाएर आउँछु, त्यसपछि अनि स्वाइँ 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 सफा, त्यसपछि अनि स्कुटरमा सुइँ।
All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb. We would get drunk and then hook up. We were okay, we were alright, staying awake till the sunrise. We were in love, couldn't stop us, like a good drug, yeah. Never enough. We'd hook up in my car, drive it so far, play your guitar, you'd show me your art, let down our guards, think with our hearts, stare at the stars, we were never apart, drinking too young, way too much fun, out in the sun. All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb. We would get drunk and then hook up. We were okay, we were alright, staying awake till the sunrise. We were in love, couldn't stop us.
ल म अहिले चाहिँ त्यो के अरे किचन सफा गरेर हामी सिधै यहाँ माथि घर आइसकेको छु। अनि आज चाहिँ आजको दिनमा चाहिँ खासै त्यो नयाँ नौलो केही हुनेवाला छैन। अब मजाले दिउँसभरि गेम खेलेर बसिदिन्छु। अनि त्यसपछि बेलुका बेलुका भएपछि चाहिँ बल खेल्न जाने। त्यहाँभन्दा अगाडि चाहिँ केही नयाँ नौलो झ्याटक्क गाउँमा केही भइहालेछ भने चाहिँ निस्केछ भने चाहिँ देखिएछ क्यामेरा भने चाहिँ हेरौँला सँगै, नत्र भए चाहिँ आज त्यस्तो नयाँ नौलो चाहिँ केही पनि छैन। ल त्यही नै हो। म चाहिँ यहाँ माथि गएर आइसकेको छु। अनि यहाँबाट चाहिँ यस्तो छ, यो चाहिँ फेरि दामी है दामी। अब यहाँ केटाहरू एकछिनमा आउँछ, त्यसपछि अनि आजको दिन चाहिँ गेम खेलेर नै बिताइदिउँ, के सधैँ दाउरा काट्नु जाने। यस आज चाहिँ गेम खेल्ने, त्यसपछि अनि भोलि चाहिँ फेरि भोलि भयो भने दाउरा काट्न गइन्छ होला। तर खै दिदीले बिहान जाऊँ भन्दै थियो के अरे, तर भोलि गइन्छ कि गइन्न, तर पर्सि चाहिँ फिक्स गइन्छ भोलि गएन भने, नत्र भए चाहिँ भोलि गयो भने फेरि पर्सि रेस्ट दिनदिनै जाँदा हुन्न भएन फेरि। ल यति भन्दा यति नै, अब गेम खेलौँ, त्यसपछि अहिले एकछिनमा आउँला। दिउँसोभरि गेम खेल्ने चाहना पनि पुरा भइसकेको छ। अनि यहाँ चिया खाँदै अब एकछिन अब बल खेल्न जाने। कता जाने भयो प्लान?
मैले सधैँ राम्रो भन्ने।
होइन तल गयो भने म खेल्दिनँ, अब तल गयो भने त्यही अनुसारको गेम खेल्नु पर्छ, त्यही भएर फेरि खुट्टा जान्छ मेरो के।
तल गयो फेरि सबै खेल्न पाइयो, फेरि यहाँ फेरि
धेरै टाउको झब्रा भन्दा नि त्यहाँ त्यस्तै हुन्छ नि जसरी नि गेम।
त्यही हो नि अब।
चिया सर्ट आची त कहाँ गएको त नि फेरि?
तल मलाई लिन आयो।
ए ल अब एकछिन हामी फेरि अब बल खेल्ने टाइम हुन्छ, त्यसपछि बल खेल्न जान्छौँ, त्यसपछि अनि यसरी नै बित्छ आजको दिन पनि।
भालु कहाँ हो?
खै त कहाँ गएको नि त्यसको अत्तो पत्तो छैन। ल हामी निस्किसकेका छौँ घरको यात्रा फेरि अब घर गएर केही मिठो मसिनो केही छ भने फाटफुट्ट खाएर त्यसपछि अनि बल खेल्न जाने। यास मेरो दिन यसरी बितिरहेको छ अहिले। अहिले कोही कराकर रेन्जर काममा काम गरिरहेको छ, कोहीले भाँडा धुँदैछ होला, कोहीले के गर्दैछ होला, तर मेरो जिन्दगी चाहिँ अहिले मेरो दिन चाहिँ आज मस्त तरिकाले बितिरहेको छ। ल तिमी त मसँग जाने होला के अरे होइन? ल अब हामी घर जान्छौँ, अनि त्यसपछि अब खाजा छ भने खाम्ला, नत्र भए सिधै बल खेल्न जाम्ला। अहिले चाहिँ टाइम कति बजेछ भन्दाखेरि चाहिँ यास 3:07 भएर रहेछ। ल अब हामी घर जाँदा खाजा खाँदा ठिक्क ठिक्क हुन्छ। हिजो त एउटा भाइको साइकल चलाएको डेन्जर मजा आएको थियो यार। बस होला गोप्रो राइट अगाडि यस्तो दुइटा हाल्छ त न। यास ल हाम्रो गोप्रो बनिसकेको छ। एकचोटि सेराको चौतारी घुमेर आऊँ है। ओ कोमा जा जा हामी घुमेर ए गइसकेछ। ल हामी अहिले जाँदैछौँ सेराको चौतारीमा। लभली भ्यू है, लभली, दामी दामी दामी। आहा कति दामी देखिरहेको छ। ओ भगेश्वर धन्य ठोकेको। हामी कहाँ कहाँ पुगेर आयौँ? जाउँ। बाँध मलाई म तिम्रो नजिक आउँदैछु। यो यसलाई भन्छ अल्छी चोक। ल घर आइसक्यो। अनि घर आएर मैले त्यहाँ प्याज र अलिकति धनियाँ सनिया काटिदिएँ। अब दिदीले अलिअलि चटपट बनाउँछ, एकदम सादा चटपट। अनि त्यसपछि खाएर त्यसपछि बस्न जान्छौँ। अनि बिहान देखाउने बेलामा चाहिँ यो काम चाहिँ अलिकति मात्रै भयो, अलिकति पनि भएको थिएन भनौँ न। अहिले चाहिँ यत्रो भएको छ। यहाँ चाहिँ नयाँ जिम बन्छ, यहाँ चाहिँ कहिले बन्छ त्यो त थाहा छैन, अब बन्दै जाँदाखेरि।
जिम रे?
यो भत्काएर यता यो यहाँ भत्काएर यहाँ बाटो बनाउने अरे। अनि यता जिम सार्ने अरे के।
ए बाटो
सादा चटपट है, फेरि आलु बिनाको होइन, यत्तिकै खाने मिठो हुन्छ झन्।
मसला पनि छैन।
हामीले जहिले खाने चटपट यस्तै होइन।
त्यही हो भन्ने, सुन्दरीको मनमा बस्ने को होला?
सुन्दरीको बस ए सुन्दरीको मनमा बस्ने, आफूले आफूलाई सुन्दरी भन्ने केटी अन्त खर्च फोन।
आफूले आफूलाई भन्ने त अनि, आफूले आफूलाई भन्ने त अनि अर्काले त कोहीले पनि भन्दैन आजभोलिको जमाना।
यता फेरि यहाँ महाराजको फेरि छुट्टै दुनियाँ छ फेरि। ढोक ए धुलोमा खेलेर हेर तेरो
उनीहरू तिनजनाले एउटा भाँडा खान्छ।
ल मारिदिउँ।
ओए तिमीहरू तिनजनाले एकै ठाउँमा खान्छ।
एक ठाउँमा हालिदिनु। ल ल जम जम पुन्टे, यता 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 जम, यहाँ जम अनि यहाँ यहाँ फेरि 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 एकचोटि एकचोटि पुन्टे, हेर्ने धुलोमा खेलेको पुन्टे छिटो छिटो जम जम जम। ल ल ल हेरे कस्तो हान्छ अरे। 1 2 3 गो जम। हान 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 1 2 1 2 3। यस गाइज, आजको हाम्रो खाजा रहेको छ चटपट। कहिले के कहिले के। तँलाई मैले पैसा दिन्छ नि है, तैँले किनेको र?
के को मैले त मैले होइन ल्याएको।
ए तैँले होइन, से भनेपछि भयो भनेपछि त्यसले स्पोन्सर हानेको ठिकै छ।
हजुर पखराबाट आएको खर्च हो।
ल खाम आइज, चम्चा लिएर आइज त तिनवटा, के हातले खाने? जा जा चम्चा लिएर आइज, चम्चा लिएर आइज।
बादलमाथि बसेर हेर सजाइदिन्छु त्यो जुनलाई छेकेर जाँदिन तिमीलाई छाड। अनि गान्डुले नखाने हो क्या? कस्तो छ सालो तरकारी?
यहीँ रहेछ त ट्र्याक्टर।
नभने तेरो गोला खाइहाल्छ नि। के अरे ट्र्याक्टर कस्तो यहीँ रहेछ भन्नाले?
यहीँ हो।
पहिले किन गएछ? ल हामी खाजा साजा खाएर हामी निस्किसकेका छौँ। खाजा भनेको देख्नुभयो होला के अरे एकदम बबाल। यस गाइस, हामी आइसकेको छौँ अल्छी चोकमा आफ्टर लङ टाइम। सँगै पढाएको साथी तर नदेखा मलाई। ल ल सँगै पढाएको साथी ठिक छ नि होइन? सँगै पढाएको साथीहरू भेट्न गाह्रो छ यार। ठिक छ के है? तेरो जिन्दगी त्यसरी कटिरहेको छ, मेरो जिन्दगी क्यामेरा ठडा रे।
मेरो तेरो भन्दा बेकार छ।
के कस्तो कस्तो चल्दैछ त?
काम नलाग्ने। के गर्नु छ र अहिले त झन् सुत्यो बस्यो उठ्यो।
तिमीहरू त कमसेकम केही न केही त भइरहेको छ होला नि।
केही गरेन भने मलाई अनफ्रेन्ड गरेको के दिदी यसले?
कुन आइडीबाट?
त मसँग फ्रेन्ड छस् अँ।
फेसबुकमा? लो मैले अनफ्रेन्ड गरेँ तँलाई?
मसँग कतिको फ्रेन्ड थियो है हजुर, पहिला त ट्याग गर्थेँ गरे गर्थेँ, अहिले त मलाई अनफ्रेन्ड गरेछ।
ए ल ल आइसकेको छ टिन्टिमिन्टी गाइज।
ट्याग
ल आज हाम्रो 10 रुपियाँको टिन्टिमिन्टी। ल केटाहरूलाई कुर्दैछौँ गरे, अब एकछिनमा केटाहरू आउँछ, त्यसपछि अनि पुन्साउतिर सुई। ल हामी आइसकेको छ पुन्साउँ चाहिँ। अनि हिजो हामी यता पोस्ट र यता पोस्ट गरेर खेलेको थियौँ, अनि आज चाहिँ यता पोस्ट अनि यता पोस्ट। आज चाहिँ केटाहरू चाहिँ धेरै हुने भएर, किनकि हिजो अस्तिसम्म चाहिँ तिनजना पुग्दा पनि गाह्रो हुन्थ्यो कि, आज चाहिँ चारजना पुग्दा पनि चार टिम हुन्छ। आज चाहिँ केटाहरू फेरि छुट्टी भएर कोही पोखराबाट कोही कता कताबाट गाउँ आएको छ, त्यही भएर अनि आज चाहिँ खेल्न पाइन्छ मजाले। ल आयो नमुनाहरू, नमुनाहरू आयो।
ये देख सकता है क्या कर रहा है इधर, ऐसा है टेक्नोलॉजी।
के भयो त नि यस्तो यार फेरि?
टेक्नोलोजी।
हानेको यहाँबाट। अब हामी चढ्ने फेरि ल।
हो रे पापा।
यो बिचरामा
ल भान्जे, ल भान्जे यता आउँदै भान्जे।
ए
ये देख सकते हैं हम पीछे।
ए रोको रोको रोको, यस्तो पछाडि गर्ने के?
आज हामी चाहिँ हल्का फेरि ग्राउन्ड अलिकति सफा गरिदिनु लाग्यो।
ओइ रोको रोको, पछाडि गर्ने हो कि?
अस्ति भर्खर डोजर हाल्थ्यो, त्यही भएर ढुङ्गै ढुङ्गा सब कुरा छ, ग्राउन्ड हेर्न लायकको पनि छैन, त्यही भएर अलिअलि केटाहरू भएको बेलामा सफा गरिदिउँ भनेको। जोस् के अरे 100% हामीले 5% जति सफा गरिसकेका छौँ। ल अझै ल यो लाइनमा हाल्नु।
ल ल ल, आऊ आऊ आऊ।
मेरो हो, मेरो क्या होइन। हामी त लाभा, हामी त कराले होइन,
यो धेरै तल भयो
धेरै मुनि गएर नि तान्न गाह्रो हुन्छ। अलिकति
तिनजना अटाउँछ।
कसरी तान्ने?
यहाँ छ त ठाउँ।
धेरै तल भयो कि।
देख सकता है ग्राउंड।
ल ग्राउन्ड चाहिँ पुन्साको ग्राउन्ड चाहिँ ध्वस्तै छ कि ग्राउन्ड। अस्ति भर्खर डोजर हालेको, त्यही भएर केटाहरू ठ्याक्क आएको दिनमा केटाहरूले यसो जङ्गाइदिएको। ल अब हामी खेल्छौँ, अब पानी सानी हालेर खेल्छौँ, त्यसपछि अनि फेरि भ्याइन्छ भ्लग। जता गए पनि लास्टमा जाने भनेको घर। अनि आज बल खेल्ने बेलामा यो यसो च्यातियो, लगभग लगभग ठ्याक्क एक वर्ष हुन लाग्थ्यो कि यो चप्पल, आज च्यातियो यसको। आज यसको अन्तिम डे, ए अन्तिम डे। तर लाउनु त मिल्छ कि मिल्न त, लाउनु त लाउँछु, तर घर फेरि योभन्दा अघिल्लो पालिको च्यातेको चप्पल छ, त्यसको चाहिँ फेरि यस्तो छ क्या त्यो। अहिले म घरको पनि देखाउँछु, यस्तो छ अनि यस्तो छ, तर यसको त्यहाँको चाहिँ यहाँ चुट्टे छ क्या त्यसको चाहिँ। अब भोलिबाट त्यो चप्पल लाउने फेरि। ल अघि मैले भनेको चप्पल चाहिँ यो हो, यसको यस्तो छ फेरि यहाँ फेरि च्यातिएर। यो त 7 दिन नै टिकेन यो चप्पल झन्, यो झन् दामी देखेर झन् किनेको झन्, त्यतिखेर फुपूले किनिदिनु भएको थियो क्या। ए यस्तो, तर अरूले हेर्दा त कस्तो कर नपाए जस्तो देखिन्छ होला, तर मलाई चाहिँ यो चप्पल यस्तो च्यातेको लाउँदा पनि कस्तो कर पाए जस्तो लाग्छ। आजको भ्लग यति भन्दा यति नै, भोलिको भ्लग भेटौँला, भोलि केही नयाँ नौलो होला। यति भन्दा यति नै, thanks for watching, bye guys.